भेल्थ्यौँ क्या हो बाइक साइक। रिस उठ्यो मलाई, रिस उठ्यो। भिडियो बनाउने चक्करमा कहाँ आइदिरहेको क्या। बाहिरबाट हेर्दाखेरि सबैजनालाई चिटिक्क नै देखिन्छ। सोसियल मिडियाबाट चाहिँ जज गर्ने बानी छ हामी नेपालीहरूको, तर त्यो एकदमै नकारात्मक कुरा हो, किनकि मान्छेको भित्री कुराहरू अर्कै हुन्छ, कथा व्यथाहरू अर्कै हुन्छ। यहाँ छ अब कहाँसम्म। आजको भ्लग चाहिँ बाइकबाट सुरु हुन्छ। यहाँ चाहिँ बाइक छ अनि मेरो नयाँ हेलमेट यहाँ छ है। यहाँ सेट भइसकेको छ मोटो भ्लगको लागि। अनि ल तपाईँहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाउनुभयो होला आज चाहिँ म कहाँ जाँदैछु भनेर। सबैजना सन्चै हुनुहुन्छ होला I hope है। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म जाँदैछु, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाउनु भइहाल्यो। अनि बाइक चाहिँ यहाँ छ टक्क लाएर है। अनि त्यसपछि 360को ब्याग यहाँ छ। आज चाहिँ मसँग ब्यागै एउटा मात्रै हो, सामानहरू पनि त्यति धेरै छैन। र अहिले चाहिँ 3 बजिसकेको छ। अब मलाई चाहिँ 4 घन्टा जति लाग्छ पोखरा पुग्नको लागि। र म चाहिँ अब जानुपर्ने हुन्छ। के कस्तो हुन्छ, सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर है। आज राति 12 बजीदेखि चाहिँ न्यु इयर लाग्दैछ। अनि हिजो भर्खर पनि तमु लोसर थियो गुरुङहरूको, त्यही त हो नि। लोसरहरू यताउता चाडपर्वहरू धेरै नै आइरहेछ। अब नेपालमा त्यही त हो, चाडपर्व मनाउने, यताउता हिँड्ने डुल्ने है, यस्तै भइरहेछ। प्रगति खासै केही भइरहेको छैन होइन। ठिकै छ, सब्सक्राइब गर्दै गर्नु होला, लाइक कमेन्ट गर्दै गर्नु होला, के कस्तो हुन्छ। त्यसपछि अब हामी मोटो भ्लगमा भेटौँ है त। ल गाइज, ल म मोटो भ्लगको लागि चाहिँ मैले क्यामेरा पनि सेट गरिसक्यो। मलाई कस्तो देखिरहेछ भनेर चाहिँ यहाँ लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ है। म चाहिँ जानुपर्ने हुन्छ, अब निस्क्यौँ है त। ल यस्तो हो क्या, अब सुरु सुरुमा त्यही त भने खासै अनुभवहरू हुँदैन, क्यामेराको कहाँबाट कस्तो आइरहेछ भनेर देख्दैन क्या। अनि मैले चाहिँ बाइक नचलाएको पनि अलि धेरै भइसक्यो, धेरै भन्नाले अब अलि दिन भइसक्यो भनौँ न। उता नेपालगञ्जमा गेममा गएदेखि बाइक चलाउन पाइरहेको थिएन। अब चाहिँ आज चाहिँ बवाल चलाउनु पर्ने हुन्छ। मसँग टाइम पनि त्यति धेरै छैन, बाटो पनि टाढो जानुपर्ने हुन्छ है। त्यही भएर चाहिँ आज हेरौँ के कस्तो हुन्छ। राइट, म बसिराख्दाखेरि त त्यति जाडो लागेको थिएन, अहिले त फेरि डेन्जर जाडो लागेको होला जस्तो भइरहेछ। मेरो चाहिँ अगाडिको मिटर बिग्रेको छ, कतिमा बाइक कुदिरहेछ भनेर चाहिँ थाहा पाउन सकिँदैन। अब त्यो बनाउन पनि पैसा लाग्छ नि त, मेन कुरा अब पैसा हो, पैसा छैन अहिले। तर हामीले पैसा छैन भन्नु हुँदैन अरे क्या, जहिले पनि भए नभए पनि पैसा चाहिँ छ भन्नुपर्छ अरे, छैन भने पनि जहिले छैनको छैन हुन्छ अरे। म चाहिँ लमजुङको बेसी सहरबाट चाहिँ हिँडिसकेको छु। मेरो बाइक चाहिँ FZS V2 हो। यहाँ चाहिँ लमजुङ जिल्ला चाहिँ जनयुद्धमा पहिला धेरै चलेको ठाउँ पनि रहेछ। यहाँ के लेखाएको छ गेटमा, जनयुद्धका महान शहीद बेपत्ता योद्धा लाल सलाम भनेर लेखाएको छ। बिस्तारै बोल्दै जानुपर्ने हुन्छ, त्यति धेरै हतार पनि नगरौँ होइन, किन हतार गरिराख्नु, बिस्तारै जाने हो। राति पुगे पनि केही मतलब छैन। अब त्यही हो, सुरु सुरुमा बोल्नलाई अप्ठ्यारो लाग्छ, तर अब बोल्दै गएपछि गर्दै गएपछि चाहिँ हुने रहेछ के। एकैचोटि चाहिँ कसैले पनि केही कुरा सिकिँदैन, त्यही हो कुरा हो। गर्दै गएपछि हुन्छ, म चाहिँ त्यही भन्छु। ल मैले क्यामेरा चेक गरिसक्यो, क्यामेरा चाहिँ राम्रै आएर रहेछ। अनि त्यसपछि एङ्गलहरू नि मिलिरहेको रहेछ। अनि त्यही भएर मैले चाहिँ खासै केही गरिनँ, हिँडिहालेको है। सबै ठिकै भइरहेछ, तर हल्का साउन्ड चाहिँ सानो सुनिरहेको रहेछ। म ठुलो स्वरले बोल्ने कोसिस गर्दैछु। साउन्ड किन सानो आइरहेछ भनेपछि अब माइक छैन, माइक नभएपछि बाहिरको साउन्डहरू धेरै आउँछ नि त, त्यही भएर साउन्ड चाहिँ एकदम सानो सुनिरहेको रहेछ, बाहिरको साउन्ड ठुलो सुनिरहेको रहेछ क्या। अलि छिटो निस्किनु पर्ने, त गलत चाहिँ गरिसक्यो, किनभने टाढाको यात्रा गर्दाखेरि चाहिँ हल्का छिटो निस्किनु पर्ने हुन्छ कि हामी जहिले पनि जहाँ जाँदाखेरि पनि। अब अहिले मैले जुन लुगा लगाएको छु त्यो लुगाले चाहिँ मलाई फेरि चिसो होला जस्तो पनि लागिरहेछ। भ्लग गर्दै टक्क यात्रा गर्नुको त मजै बेग्लै हुने रहेछ नि त। जे होस् कोसिस जारी छ। टर्र जान्छ है त एकछिन नबोलिकन। क्रस फायर भन्दा कम छैन है मेरो बाइक, क्रस फायर। ओइ तर हल्का ब्रेक चाहिँ हल्का कम लाग्छ क्या मेरो, त्यही भएर हल्का डर लाग्छ के। महाकसम बाइक भयो भने त बवाल मजा आउने रहेछ नि त। नानीले हेरिरहेको थियो, अब के गर्नु, हेर्न मिलेन। ल भ्यू हेर्ने है, भ्यू बेसी सहरको मजा आइरहेको छ, मजा। हात छोडेर चलाइदिउँ त। ल हेर्नु हेर्नु है, हात छोडेर है, मेरो हात दुइटै यहाँ छ। अब कहाँसम्म जान्छ है हेरौँ है। जाने भएदेखि त म तलसम्म लगिदिन्थेँ, तर पावर पुग्दैन क्या, हात छोडेर चलाउनलाई पावरै पुग्दैन कोही। यस्तो मजा आउँछ है। आउन हालौँ है, हात छोडेर है साथीभाइहरू। ए भिडियो चाहिँ भइरहेछ कि छैन भनेर थाहा नहुने रहेछ के। भ्लग बनाउन भिडियो बनाउन त गाह्रो त गाह्रै छ। अहिलेसम्म त्यति इन्ट्रेस्टिङ कुरा केही नि भएको छैन। हेरौँ के के हुन्छ बाटोमा जाँदै भिडियो गर्दै जाऊँ। त्यही त हो नि, चार्ज सकिन्छ फेरि, पावर ब्याङ्क छैन। अब पावर ब्याङ्क छैन अनि टक्क चार्ज सक्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने होटलतिर यसो चिया खा जस्तो गरेर अनि एकछिन चार्ज गरेर अनि फेरि हिँडिहाल्नुपर्छ। चिसोमा बाइक चलाउनु चाहिँ फेरि च्यालेन्जिङ कुरा पनि हो क्या एउटा। कोही टायर पड्क्यो क्या हो, यस्तो हुने रहेछ के। भिडियो बनाउने टक्क भ्लग बनाउने होइन, कन्टेन्ट पाएन जस्तो हुने होइन। त्योभन्दा सुरुमै अगाडिदेखि नै मलाई चाहिँ टक्क एउटा बाइक एउटा आइफोन अनि त्यसपछि भयो भने चाहिँ केही चाहिँदैन जस्तो लाग्थ्यो क्या उमेरमा भनौँ न, उमेरमा। तर त्यस्तो होइन रहेछ साथीहरू, त्यस्तो नहुँदो रहेछ लाइफमा। सबै चिज भएर पनि केही नभए जस्तो हुने रहेछ है। अपर्च्युनिटी पाएन, अपर्च्युनिटी पाएँ भने गर्छु, मौका चाहिँ पाएन भन्ने कुराहरू गरेर हुन्छ। तर अपर्च्युनिटी खोज्ने भन्दा पनि आफू अपर्च्युनिटी आफै बनाउने पनि रहेछ क्या एउटा, त्यो आफैले बनाउनु पर्ने रहेछ। धेरै उदाहरणहरू छ यस्तो कुराहरूको, सेयर गर्दै जाम्ला है। तर बाटो खराब छ कि केटा, बाटो ओइ ए ए ए सट्टै घुमाइदियो त, राइडर जस्तै लाग्यो मलाई त। ल मेरो केटाहरूले मेरो भ्लग हेर्दैछ भने चाहिँ आउनु पऱ्यो है सँगै भ्लग गर्दै राइड गर्नको लागि। माइक किन्नु पऱ्यो कि, माइक चाहिँ जसरी भए पनि किन्नुपर्ने भइरहेछ कि, केही साउन्डै सुन्दैन रहेछ। मेरो बाइकले चाहिँ हल्का धुवाँ फालिरहेछ, इन्जिन जान्ला जस्तो पनि लागिरहेछ है।
त्यही भएर हेरौँ अब कहाँसम्म यसले मलाई कहाँ लगेर दुःख दिन्छ। अनि म चाहिँ पोखरा किन जान लागेको भने तपाईँहरूलाई थाहा छँदैछ, थाहा छैन भने मेरो प्रोफाइल भिजिट गर्नु होला, म के काम गर्छु होइन, के गर्छु भनेर चाहिँ त्यहाँ सबै थाहा पाइहाल्छ। अनि त्यही हो, बागलुङ र पर्वतमा चाहिँ टक्क लाएर गेम हुँदैछ। अब पर्वतमा हाम्रो गण्डकी स्तरीय, त्यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ गुरुहरूसँग। गुरुहरू पनि आउँदै हुनुहुन्छ उता दाङबाट, घोराईबाट, अनि त्यही भएर म पनि जानुपर्ने हुन्छ। सोसियल मिडियाबाट जज गर्ने काम नगर्नु होला कसैलाई पनि। ओए जिस्काइदिउँ जस्तो मुड आइरहेको थियो, अब के गर्ने फेरि। कसम म त एक्लै छु नि त, बाटोमा कसैले लिफ्ट माग्यो भने त टक्क हालेर लगिहाल्ने हो कि, त्यस्तो अरू जस्तो भाउ खोज्ने यताउता गर्ने नै होइन, साथी पनि हुन्छ। अझ बाइक चलाउन जान्ने हुनुपर्छ के, यदि बाइक चलाउने जान्ने लिफ्ट माग्ने मान्छे भयो भने त दिइहाल्ने हो। म त पछाडि बस्ने हो आनन्दले, यस्तो जाडोमा जाडो छ क्या। अनि अहिले चाहिँ भविष्य र खुसीको खोजीमा छु, कतै अलपत्र पर्न सक्छु, प्रतीक्षा नगर्न हेर्नु सानो भने सानो चाहिँ लेखेको छैन, अब फेरि मैले मिलाएर भनिदिएँ। ए हात चाहिँ मेरो मसँग चाहिँ पन्जा छैन, हात एकदम चिसो भइरहेछ, पन्जा किन्नु पर्ने हुन्छ। त्यही हो, 250को पन्जा किनिन्छ, टक्क लाइन्छ, गइन्छ। के कस्तो हुन्छ हेर्दै गर्नु होला, कमेन्ट हान्नु होला। मेरी माया फुल। सोसियल मिडियाबाट जज गर्ने काम नगर्नु होला कसैलाई पनि है। अनि त्यसपछि त्यही हो, हिजो तमुलो सरको अवसरमा चाहिँ मैले भ्लग बनाउन पाइनँ, त्यही भएर तमुलो सर गइसकेको छ। त्यही पनि अब सबै हामी गुरुङवासीहरूको चाहिँ एउटा ठुलो चाड, हाम्रो खुसी है, सबैजनालाई शुभकामना। हेत्तेरिका, यो बाटोले गर्दाखेरि नै गाह्रो छ हौ, यो बाटो गाह्रो छ, गाह्रो छ हौ। जिस्काइदिनु क्या। एमटी चाहिँ मेरो पनि फेरि ड्रिम बाइक नै हो कि एमटी चाहिँ। एक्चुली एमटी र क्रस फायरलाई चाहिँ आफ्नो बनाउनु छ। साल फेरिँदैछ तर मेरो लाइफमा केही फेर्न सकेको छैन। दुःख भनेको चाहिँ मलाई के लाग्छ भने लुगाउन जान्नुपर्ने रहेछ क्या। दुःख देखाउन थाल्यो भने चाहिँ केटा हो लाइफमा अगाडि बढ्न सक्दैन। आफूले गरेको सङ्घर्ष देखाउनुपर्छ। नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ मलाई घुम्ने मौका दिनुभएकोमा। युट्युबको जर्नी त भर्खर सुरु गर्दैछु, तर सङ्घर्ष भने चाहिँ पहिलेदेखि नै गरिरहेको छु केही न केही चिजमा। अब सुन्दर बजार आइपुग्यो, सुन्दर बजार चाहिँ अब हुन्छ होइन, लाइफमा दुःख चाहिँ गरिरहेको छु, तर युट्युब जर्नी चाहिँ भर्खर सुरु गर्दैछु, त्यही पनि केही कुराहरू सिक्दैछु होइन। तर मलाई चाहिँ के लाग्छ भने अब अहिले त यस्तै छ है, अब यस्तै छ भनौँ न, अब के भन्ने, अब सब्सक्राइबहरू पनि छैन। भोलि पर्सि टक्क सब्सक्राइब बढ्यो भने चाहिँ अहिले चाहिँ म घुम्दै आइपुग्न लागिसकेको छ है। अनि मैले चाहिँ स्पिड देखाउनलाई है।
यसो कन्टेन्ट हुन्थ्यो नि त, अब चेकिङ सेकिङ गऱ्यो भने त यसो होइन, तर के गर्नु, चेकिङ नै हुँदैन। राजा हिँडेपछि कहाँ चेकिङ हुन्छ भने केटा हो, राजा हिँडेपछि त बाटै खाली हुन्छ जहिले यसरी। ल अहिले चाहिँ दमौली आइपुग्यो। अनि मैले चाहिँ यहाँ पन्जा पनि किनिसक्यो। यस्तो चिसो छ नि त, त्यही भएर उता डुम्रेमा किन्न लाएको थिएँ, अनि त्यहाँ चाहिँ हल्का प्राइस बढी भन्यो, अनि त्यही भएर किनेन। फेरि पन्जा नि यस्तो ठुलो भएको छ क्या, जुन पन्जा हेऱ्यो नि ठुलो हुने क्या। अब त्यो पन्जाको दोष त होइन, मेरो हातको दोष हो। अब हातै सानो छ, जस्तो पन्जा लिए नि ठुलो मात्रै हुन्छ है। ल म चाहिँ जानुपर्ने हुन्छ बिस्तारै, किनकि अब दमौलीबाटै लाग्छ नि त बाइकमा 1.5 घन्टा जति। अब धेरै टाइम पनि बाँकी छैन, रात परिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पन्जा लगाएर होला बाइक चलाउने बेला कस्तो कस्तो लागिरहेछ क्या, एकछिन चाहिँ अर्कै फिल हुन्छ, त्यसपछि त फेरि बानी पऱ्यो भने फेरि पन्जा लगाएन भने त फेरि बाइक चलाउनु पनि सक्दैन क्या, त्यस्तो हुन्छ। हुन त यस्तो नर्मल कुराहरू तपाईँहरूले भन्नै पर्दैन। दमौली कटिसकेपछि चाहिँ बाटो यस्तो छ, एकछिन बाटो बनाउने क्रममै छ। हाम्रो देशमा चाहिँ स्रोत साधनको एकदमै कमी छ, त्यही भएर चाहिँ एक ठाउँ बाटो बनाउँदा बनाउँदै अर्को ठाउँ बिग्रिसक्छ क्या, फेरि अर्को त्यो ठाउँमा फेरि बाटो बनाएर सकिन पाएन, फेरि अर्को ठाउँमा बिग्रिसक्छ। बाइकमा तेल पनि सकिन लागिसक्यो, अब हाल्नुपर्ने हुन्छ। हात चाहिँ चिसो भएन क्या अहिले। काठमाडौँ बस्ने साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ जाडो कतिको छ त्यो त भन्नु होला, किनभने म फेरि भोलि काठमाडौँसम्मको राइड गर्दैछु, भोलि अथवा पर्सि। अब भोलि चाहिँ हामी बागलुङ पर्वत जानुपर्ने छ, काम छ त्यहाँ। बालेन शाह डोजार भन्ने बित्तिकै बालेन शाह हिँड्छ केटा हो, डोजार देख्ने बित्तिकै बालेन शाह भन्छ। तर मलाई चाहिँ भिजन र एउटा मिसन, एउटा लिडरसिप भन्ने बित्तिकै चाहिँ बालेन शाहको याद आउँछ कि। के हो बाटो त हाम्रो गाउँमा भन्दा पनि नराम्रो छ त। हान्दैन हौ पछाडिबाट मलाई। ए झ्याउै लगाइसक्यो यार। बल्ल आयो पिच रोड। भिडियो बनाउने चक्करमा कहाँ आइदिरहेको क्या अब। ओइ जाडो छ है जाडो, जाडो छ है जाडो, डेन्जर जाडो छ। बाटो पनि यस्तो हालत खराब। के हो पानी परे जस्तो छ त हौ बाटो त, यस्तो हिलो छ। 100 रुपियाँ लगाएर लिएर आएको बाइक खत्तम भयो नि त। यहाँ राख्नुपर्ने हुन्छ क्या फेरि, त्यो बेला चाहिँ खुट्टा होइन चिप्लिन्छ क्या फेरि यस्तोमा त डेन्जर। यस्तो जाडो छ। उड्यो क्या हो बाइक साइक, रिस उठ्यो मलाई, रिस उठ्यो। बाइक साइक उडाइदियो, रिस उठ्यो क्या मलाई यार। हेट यस्तो जाडो मलाई।
4 घन्टापछि चाहिँ यहाँ आइपुगेर पनि म चाहिँ रुममा आइसकेँ होइन। अब आजको लागि चाहिँ अब इन्जोय भयो होला। अब भोलि अर्को भ्लग आउँछ, त्यही हो है। ल, गुड नाइट।